म भगवानको श्री चरणमा के भन्न चाहन्छु भने यो मनुष्य चोला शरीर करोडौं करोडौं वर्ष तप पुण्य गरेर प्राप्त भएको, 84 लाख योनि व्यतीत भएपछि यो मनुष्य चोला प्राप्त भएको छ। यति कठिन मेहनतले यो शरीर प्राप्त भएको छ। यद्गत्वा न निवर्तन्ते तद्धामं परमं मम। यो शरीर प्राप्त भयो। अब हामी यहाँ भाडामा किरायमा बस्न आएका छौँ, भाडामा बसेका छौँ। हाम्रो असली घर यद्गत्वा न निवर्तन्ते तद्धामं परमं मम, जुन धाममा पुगेपछि फेरि यहाँ आउनु पर्दैन, त्यो हाम्रो घर हो। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम भज गोविन्दम भज गोविन्दम भज गोविन्दम मूढमते। 84 लाख योनिमा कुनै न कुनै मनुष्यदेखि प्राणीको गर्भमा त्यो बालक बालिका बार बार आउँछ, फेरि मृत्यु हुन्छ, फेरि जन्म लिन्छ। त्यो कठिन परिस्थितिबाट मुक्त हुनको लागि भगवान जगन्नाथ कलियुगमा भगवान जगन्नाथको सेवा भन्दा ठुलो सेवा कुनै शास्त्रहरूमा लेखिएकै छैन। कलौ अन्नगतः प्राण पनि भनिएको छ। कलियुगमा प्राण अन्नमा निवास गर्छ। अन्न ग्रहण गरिएन भने हाम्रो मृत्यु हुन्छ। यहाँ डाक्टरहरू पनि हुनुहुन्छ। जहिलेसम्म बिमारीले अन्न ग्रहण सक्छ, ग्रहण गर्छ, तबसम्म त्यसको मृत्यु हुँदैन। त्यो व्यक्तिले खान छोड्यो अन्न भने अब त्यसको मृत्यु नजिक छ भन्ने हामी बुझ्छौँ। यहाँ यति ठुलो क्षेत्रफलमा जो जगन्नाथपुरी जानुभएको छ उहाँहरूलाई थाहा होला, विश्वको सबैभन्दा ठुलो रसोई घर किचन, विश्वको लाखौँ लाख भगवानका भक्तहरूले उहाँ गएर भोजन ग्रहण गर्नुहुन्छ।
एभ न्युजको आउने फोन गरेको थियो। आओस् न, उद्घाटन सकिसक्यो, फुटेज लिएर जानु भन्नु। अब मेरै नम्बर पठाइदिएको कारण त्यही भयो कि अरूले भए के के भन्थ्यो होइन। आउनु सक्छ, फुटेज लिएर जानु अलिअलि आयो।
उहाँको एउटा विशेषता, एउटा ठुलो ऋषि जगन्नाथ भगवान एकादशीको दिन दर्शन गर्न जानुभएछ। उहाँलाई प्रसादको रूपमा उहाँ जगन्नाथमा पाक्ने भनेको चामल हो, ताण्डुल भनिन्छ, भात हामी भन्दछौँ पूजा। त्यो प्रसाद लिएर उहाँ आफ्नो कुटियामा जानुभएछ। उहाँको मनमा के लागेछ भने आज एकादशी हो, एकादशीको दिन मैले यो प्रसाद ग्रहण गर्दिनँ, भोलि गर्नु पर्ला भनेर उहाँले मुठी बाँधेर लिएर जानुभयो। जाँदा जाँदै बाटामा उहाँले त्यो प्रसाद लिएर गएको छु भन्ने पूर्ण भाव विश्वासमा घरमा पुग्नुभयो। घरमा पुगेर राख्छु भोलि खान्छु भन्दा त हातको हथेलीबाट त्यो छेद प्वाल परेर तल बाटोमा कहीँ खसेछ प्रसाद। उहाँलाई ठुलो त्यो अफसोस महसुस भयो, फर्केर आउनुभयो, ओहो मैले जगन्नाथ भगवानको प्रसादलाई अपमान गरेछु, कहाँ खस्यो भनेर फर्केर आउँदा स्वान भनिन्छ कुत्ताले त्यो प्रसाद ग्रहण गर्दै रहेछ। उहाँले त्यो कुत्ताको मुखबाट निकालेर एउटा भातको सिता दाना उहाँले खाएपछि त्यो हातमा भएको प्वाल फेरि बन्द भयो। यस्तो जगन्नाथ भगवानको प्रसादको महत्त्व छ चराचर जगतमा। अवश्य एकपटक यो जगन्नाथ भगवानको महत्त्व बुझ्न र सम्झनको लागि एकपटक हामी अवश्य जगन्नाथपुरी जानुपर्छ। जगन्नाथ भगवानको रथ, जगन्नाथको भगवानको मूर्तिमा तीनवटा यस्तो मूर्ति यो धरतीमा छँदै छैन। सीताराम, राधा कृष्ण, गौरी शङ्कर यस्ता मूर्तिहरू छन्। बलदेव भैया, कृष्ण भैया र सुभद्राको मूर्ति जगन्नाथमा मात्रै छ। त्यहाँ काष्ठ लकडीको मात्रै मूर्ति बनाइन्छ। 10 वर्षमा त्यो मूर्ति फेरि हामी नयाँ मूर्ति स्थापना गर्छौँ। त्यहाँको ठुलो इतिहास छ। मन्दिरको शिखरमा राखेको ध्वज पनि पवनको ठिक विपरीत दिशामा त्यो बगिराखेको छ। त्यो शिखरमाथि कुनै पंक्षीहरू, कुनै जहाजहरू पनि उड्दैन, किनकि त्यो हजारौँ वर्षदेखि राखिएको त्यो पञ्चधातुको जो सुदर्शन चक्र छ, त्यसमा यति म्याग्नेटिक पावर छ, लाखौँ किलोमिटरसम्म त्यसले त्यो खिचेर त्यसलाई खसाउन सक्छ।
त्यति म्याग्नेटिक पावर त्यो सुदर्शन चक्रमा जम्मा भएको छ। कहिलेकाहीँ हामी सुन्दै जानमा दशरथजीको भोजनको जो बर्तन पात्र थाली थियो त्यो स्वर्गबाट आफै भोजन मगाउँथ्यो खिचेर, त्यति त्यो भोजनको थालीमा त्यस्तो म्याग्नेटिक पावर थियो, शक्ति थियो। र हामी यो जगन्नाथ भगवानको सेवा गर्नको लागि तन मन धन लगाएर आज हामी नगर प्रमुख, वार्ड प्रमुख लगायत संस्था प्रमुख लगायत समस्त हामी यहाँ पर भगवानका भक्तहरू भनेर हामी बुझौँ। हामी एउटा पुजारी हौँ। यो पुजारीले दिनुपर्ने भगवानलाई के भनेपछि भगवानले हामीलाई यस्तो वस्तु दिनुभएको छ जो वस्तु दिने व्यक्तिलाई पनि कहाँबाट लिएर दिने भन्ने चिन्ता हुँदैन, लिएको व्यक्तिले पनि कहाँ राख्ने भन्ने चिन्ता हुँदैन, न चोरी हुने, न कतै हराउने, न लिनेलाई दुख, न दिनेलाई दुख। त्यस्तो वस्तु भगवानले दिएर हामीलाई या पुजारी बनाएर पठाउनु भएको छ। पुजारीले भगवानलाई के दिने? आफूलाई नै समर्पण गर्ने। कसरी समर्पण गर्ने भनेपछि 2 कम 1 दर्जन केरा और एउटा श्रीफल नारियल भगवानले हामीलाई दिएर पठाउनु भएको छ। त्यो 2 कम 1 दर्जन केला के हो त भनेपछि तपाईहरू हात जोड्नुहोस् त। 1 दर्जन केलामा 12वटा हुन्छ, 2 कम भनेपछि 10वटा भयो हैन। 2 कम 1 दर्जन केरा र एउटा श्रीफल नारियल भनेको त हातमाथि यो शिर राख्नु त यसरी, यो श्रीफल भयो, यो नारियल भयो। 2 कम 1 दर्जन केरा र एउटा श्रीफल नारियल हामी भगवानलाई दिउँ, गुरुलाई दिउँ, दुश्मनलाई दिउँ, मित्रलाई दिउँ, पडोसीलाई दिउँ, जसलाई पनि दिन चाहन्छौँ सक्छौँ, त्यो प्रसाद हामी दियौँ भने यो हाम्रो जन्म सफल।